हामीले 30 वर्षभन्दा माथिको म्यारिड कपल, सँगै बसेको, 6 महिनादेखि सँगसँगै रहिराखेको र लिटरेटहरूसँगबाट मात्रै हामीले यो डाटा लिएका छौँ। यो चाहिँ हाम्रो मेजर फाइन्डिङ हो। ओभरअल सेक्सुअल डिस्फङ्सनको हालत हेर्दाखेरि मेलहरूमा चाहिँ 72% of the total population above 30 इयर्समा चाहिँ some sort of sexual dysfunction देखिन्छ भने फिमेलमा 67%मा यो देखिन्छ, एभरेजमा 68% भन्न सकिन्छ। अब यो डोमेन्सको हिसाबले हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको देखिन्छ 92%मा। यो टोटल सेक्सुअल डिस्फङ्सन भएका मध्येमा सेक्सुअल डिजायर कम्प्रोमाइज हुने भनेको चाहिँ 92%मा यो सेक्सुअल डिजायर कम्प्रोमाइज भएको छ। त्यसपछि यो अराउजलको इस्युज, स्पेसली फिमेललाई अराउजलको इस्युज चाहिँ 94%मा चाहिँ यौनको उत्तेजना नै नहुने खालको कम्प्लेनहरू पनि छ। त्यसैले यो डोमेन वाइज हेर्दाखेरि पनि अब मेलहरू 84% अफ the मेल चाहिँ उनीहरूले सेक्सुअल इन्टरकोर्स गरे पनि they are not satisfied with their sexual relations। र यसले चाहिँ के देखाउँछ भने उनीहरू आफ्नो सेक्सुअल रिलेसनमा सेटिस्फाई छैन भने अब के गर्छन् होला त भन्ने क्वेसन्स चाहिँ यो स्टडीले गरेको छैन, तर हामीले सोच्नुपर्ने बेला चाहिँ भएको छ।